यहाँले समय पाउनुहुन्छ।
बालिका लक्षित कार्यक्रम 50,000 यो वडा बाल सञ्जालले वडाभरिका विद्यालयहरूलाई बोलाएर यिनीहरू बोलाएर हाजिर जवाब कार्यक्रम सञ्चालन गरेको थियो। बाल क्लब पुनर्गठन गरेको थियो, सचेतना कार्यक्रम पनि सञ्चालन गरेको थियो। यो वडा बाल सञ्जाल मार्फत गरिएको छ। अपाङ्ग लक्षित कार्यक्रम 50,000, यो पनि वडा स्तरीय अपाङ्ग सहयोग समिति मार्फत बिउ पुँजी वितरण गर्ने र अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने भनेर अपाङ्ग सहयोग समिति हाम्रो ओम बानिया, खगेन्द्र भट्टराई, मदन बोहराको समिति मार्फत यसलाई चाहिँ उहाँहरूको सल्लाह अनुसार यो चाहिँ यसरी बिउ पुँजी वितरण गर्ने भनेर तयार गरिएको छ। क्षमता विकास कार्यक्रम 1 लाख रुपियाँ, अर्ग्यानिक कपुर धुप बनाउने तालिम, कफी बनाउने तालिम, बारिस्टा बनाउने तालिम, साबुन हर्पिक कोलिन बनाउने तालिम हामीले सञ्चालन गऱ्यौँ। गत वर्ष यही सार्वजनिक सुनवाईको बेलामा हाम्रो रेवतजीले एउटा क्वेसन राख्नुभएको थियो, हामीले चाहिँ गर्दाखेरि अलिक थोरै सस्तोमा हामी कार्यक्रम गर्छौँ अनि तपाईँहरूले चाहिँ किन अलिक महँगोमा गर्नुहुन्छ यी तालिम सालिमका कार्यक्रम भन्नुभएको थियो। त्यो सुझावलाई मध्यनजर गरेर यो वर्ष हामीले थोरै पैसाले धेरैवटा, कुनैमा 30,000, कुनैमा 40,000, कुनैमा 20,000, यो अर्ग्यानिक कपुर धुपको 20,000मा पनि हामीले तालिम सम्पन्न गरेको छौँ। भएको पैसालाई थोरै पैसाबाट धेरै हामीले चाहिँ गत वर्ष पनि त्यो सुझावको आधारमा पनि तालिमहरू सञ्चालन गर्छौँ। सूचना तथा सञ्चार खर्च भनेर 50,000 पैसा विनियोजन गरेको छौँ। यो विभिन्न पत्र पत्रिका वडाको समग्र वृत्तचित्र निर्माण गर्नका लागि प्रयोग गरेको छौँ। कार्यालय सञ्चालन तथा विविध खर्चमा 5 लाख छ। यसमा हामीले राजस्व कार्यालयमा एउटा एसी जडान गरेको छौँ, एउटा फ्रिज किनेको छौँ। यो केन्द्रहरूलाई सामग्री अलिअलि यो म्याट स्याटहरू सामग्रीहरू हस्तान्तरण गरेको छौँ। अघि मैले भनिहालेँ खेलकुदको कार्यक्रमहरू यहाँबाट धेरै गएका छन्। कार्यालय प्रयोजनका लागि अन्य सामग्रीहरू पनि खरिद गरिएको छ। विभिन्न सूचनामूलक सामग्रीहरू पनि गरेको छ। निराकेश्वर शिव पञ्चायन मन्दिरलाई एम्प्लिफायर सहित एउटा चाहिँ माइक 30-32 हजारको त्यहाँ सामग्री पनि हस्तान्तरण गरिएको छ। खरिद हामीले 1 लाख रुपियाँ विनियोजन गरेको थियौँ। विभिन्न टोल विकास संस्थालाई गमला खरिद गरी वितरण गरिँदैछ, अलिअलि वितरण गरेको छ, अलिअलि केही थप आउनु नै बाँकी छ। त्यहाँनिर चाहिँ कम्प्लिट बनि नसकेको कारणले, तर गमला खरिदको लागि हामीले यो वर्ष थोरै, गत वर्ष नै अलिकति गऱ्यौँ, यो वर्ष नै गऱ्यौँ, तर अब हामीले अलिकति बढ्ता पैसा छुट्याएर चाहिँ गमला यहीँनिर वडामै बनाउने गरी करिब यो वर्ष 400-500 गमला चाहिँ बनाएर वितरण गर्नुपर्छ भन्ने गरेको र खरिद गरेको थोरै गमलाले पुर्याउन सकिएन, सबैतिर आवश्यकता छ। वातावरण सरसफाइ ब्युटिफिकेसनको सन्दर्भमा 2 लाख रुपियाँ विनियोजन भएको थियो। यसमा हामीले त्यो वडा कार्यालयमा बाहिरपट्टि भित्रपट्टि प्लमहरू उठायौँ। त्यहाँनिर वडा कार्यालयको त्यो भित्र फलामहरूमा ढोकाहरूमा अलिकति रङ लाउनु पर्ने थियो, रङ लगायौँ, वृक्षारोपण गऱ्यौँ, प्लमहरू उठायौँ, फुल रोप्न गऱ्यौँ र केही पार्किङ पनि थिएन, अलिकति पार्किङ लकिङ टाइल लगाएर पनि गरेको छौँ। समग्र हामीले वडा स्तरीय छुटेको बजेटको पूर्वाधारको सन्दर्भमा, आर्थिक सामाजिकको सन्दर्भमा हामीले यति काम गरेको छौँ। नगर स्तरीय योजनाहरू, यो अब 80-81मा भएका योजनाहरू, ज्येष्ठ नागरिक भवन अगाडि करिब 250 मिटर 30 एमएमको त्यहाँ आसपासमा कालो पत्रे लाउने काम गरेको छ। यो नगर मार्फत, सडक बोर्ड मार्फत यो कार्यक्रम गरिएको छ, त्यसलाई थप्ने काम गरिएको छ। विराट टोलदेखि बिजुली अफिस जोड्ने सडकमा 10 लाख रुपियाँ विनियोजन भई हाल त्यहाँ लकिङ टाइल लाउने काम गरिरहेको छ, तर 10 लाख मात्र छुट्याएको थियो। अलिक बढ्ता लाग्ने भएको कारणले गर्दाखेरि अहिले त्यसलाई सम्झौता गरेर स्थगित गरिएको छ। त्यो कामलाई निरन्तरता यो वर्षमा नि अलिकति पैसा छुट्याएर त्यसलाई सम्पन्न गर्छौँ। जेसिस भवन अगाडि सडक निर्माणको लागि नगर प्रमुख कोषबाट ढल निर्माणका लागि सडक भन्छन्, ढल निर्माणका लागि नगर प्रमुख कोषबाट 5 लाख रुपियाँ विनियोजन गरी निर्माण काम सम्पन्न भएको छ। त्यसको उपभोक्ता समितिको अध्यक्ष कमला म्याडम यहीँ हुनुहुन्छ। जेसिस भवन निर्माण गर्न 10 लाख नगरबाट विनियोजन भएको थियो। यो काम पनि सम्पन्न भइसकेको छ, तर त्यो जेसिस भवन अपुरो छ, त्यसलाई सम्पन्न गर्नु छ, पुरा गर्नु छ। यसलाई पनि मेयर साहबलाई अलिक थोरै ध्यान आकर्षण पनि गर्न चाहन्छु म। नगर स्तरीय हामीले यति नै करिब 4वटा योजनाहरू सम्पन्न गरेका छौँ। सङ्घीय तथा प्रदेश सरकार स्तरीय विनियोजित भएका बजेटहरू पनि म थोरै राख्न चाहन्छु। बालुवाटार मार्गमा ड्रेन तथा लकिङ टाइल निर्माण 25 लाख रकम बराबरको प्रदेश संसद विकास कोष माननीय होमबहादुर थापाज्यूको संसद विकास कोषबाट विनियोजन भई त्यहाँनिर हामीले ड्रेन तथा लकिङ टाइल लाउने काम गरेको छौँ।
इलाका प्रशासन अगाडिको ड्रेन निर्माण गर्नका लागि 15 लाख विनियोजन भई यो चाहिँ प्रदेशको पूर्वाधार विकास कार्यालय मार्फत विनियोजन भएर यो अहिले ठेक्का लागेर 15 लाखको रकम 12 लाखमा ठेक्का राखेर त्यही कार्यालयले ठेक्का लागेर काम अगाडि बढिरहेको छ। रूपा टोलमा करिब 1.5 किलोमिटर 1.5 किलोमिटर ड्रेन र करिब 700 मिटर कालोपत्रे निर्माणाधीन अलिअलि ड्रेन चाहिँ कालोपत्रे चाहिँ बनिसकेको छ, ड्रेन चाहिँ बन्न बाँकी छ। यो पनि काम निरन्तर भइरहेको छ। यसको पनि प्रदेश कार्यालय मार्फत ठेक्का लागेर 2 करोड 68 लाखमा ठेक्का लागेर काम भइरहेको छ। त्यहाँ कालोपत्रे र ड्रेन बनिरहेको छ। जल पाथिभरा मन्दिर छेउमा 8 र 9 जोड्ने दिपिनी खोलामा एउटा झोलुङ्गे पुल त्यहाँ बन्दैछ 25 लाख बराबरको, त्यो पनि उपभोक्ता समिति मार्फत काम भइरहेको छ। शान्ति मार्ग, शान्ति निराजन मार्ग, विकास मार्ग ख करिब करिब 9 नम्बरको पनि थोरै भागमा गरेर करिब 1.5 किलोमिटर कालोपत्रे भएको छ। यो प्रदेश सरकार मार्फत ठेक्का प्रक्रियाद्वारा अगाडि बढेको छ। यो काम पनि लामो समयदेखि बन्न नसकेको काम यो आबमा सम्पन्न भएको छ। ज्योति मार्ग लकिङ टाइल निर्माण गर्न 35 लाख पैसा विनियोजन भएको र ठेक्का प्रक्रियाद्वारा 29 लाखमा ठेक्का सम्झौता भएको सङ्घीय सरकारको बजेट हो, 35 लाख पैसा विनियोजन भएको थियो। प्रदेश सरकारकै मातहतमा सिद्धेश्वर मार्ग, नमुना मार्ग, प्रगति मार्ग, गाडबान मार्ग करिब 5वटा बाटामा हामीले लकिङ टाइल सम्पन्न गरिसकेको छौँ। 600 मिटर, करिब 600 मिटर लकिङ टाइल लगाइसकेको छौँ। र अब हामी श्रीअन्तु मार्ग, पाथिभरा मार्ग, गणतन्त्र मार्ग र मनोकामना मार्गको केही भाग चाहिँ करिब 700 मिटर लकिङ टाइल लाउने काम निरन्तर भइरहेछ। यो आबमा सक्नुपर्ने गरेको परिस्थिति छ। यति गर्दाखेरि हामी करिब 1300-1400 मिटर चाहिँ हामी लकिङ टाली लाउँछौँ। यो प्रदेश सरकारको ठेक्का मार्फतै भएको काम हो। यो हाम्रो राजमार्ग दक्षिणपट्टिको धेरैवटा बाटाहरू चाहिँ त्यसले सम्पन्न हुनेछ। अन्य आब 80-81का तपसिलका योजनाहरू सञ्चालन गरेको जानकारी गराइन्छ। विपन्न नागरिकलाई मृत्युमा नगद, जिन्सी, दाउरा र सबबान हामीले गत वर्ष पनि उपलब्ध गराइरहेका थियौँ। यो वर्ष पनि हामीले निरन्तरता दिएको थियौँ। केही केही ठाउँ बिचमा हाम्रो पालिकामा पैसा नभएको कारणले चाहिँ भएको छैन, केही केही ठाउँ पुग्न सकेको छैन, त्यसलाई हामीले नोट गरेका छौँ र कुनै न कुनै हिसाबले उहाँहरूलाई पनि हामी सहयोग गर्छौँ। हामीले यो कार्यक्रम गरेपछि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत पनि सहयोग गरियो भन्ने गरेको सार्वजनिक गर्ने गरेको छौँ। ओडामा निवेदन तथा फोटोकपी निःशुल्क रूपमा हामी सेवाग्राहीलाई गर्छौँ। हाम्रो ओडा आसपासमा निवेदन लेख्ने, फोटोकपी गर्ने ठाउँहरू छैन, त्यस कारणले हामी ओडा कार्यालयभित्रै आफै निवेदन लेख्छौँ, फोटोकपी गरिदिन्छौँ। त्यसको हामी शुल्क लिन मिल्दैन र लिएको पनि छैनौँ। विपन्न परिवारलाई 81 जनालाई हामीले स्वास्थ्य बिमा गरेको छौँ। नगर स्तरीयबाट 36 जना र बाँकी वडा स्तरीयबाट गरेको छौँ र अहिले पनि त्यसलाई निरन्तरता गरिरहेका छौँ। केही त्यस्तो छुट्नु भएको छ भने फेरि पनि हामी स्वास्थ्य बिमामा जोड्छौँ। ज्येष्ठ अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता हामीले करिब 100 जना व्यक्तिहरूलाई हामी निर्वाचित भएपछि घर घरमा पुर्याएर, नसक्नेलाई हामी घर घरमा पुर्याएर वितरण गर्ने गरेको छौँ। यसलाई आगामी वर्ष पनि निरन्तरता दिनेछ। घटना दर्ता, जन्म दर्ता र मृत्यु दर्ता हामीले घर घरमा सेवा दिने भन्ने गरेको हामीले यो वर्ष सुरुवाती गरेको छौँ, तर यसलाई अलिक बढ्ता व्यवस्थित गर्न सकेको छैन। तपाईँहरूलाई जन्म दर्ता र मृत्यु दर्ता गर्नुपर्दा कतिपय मृत्यु भएको ठाउँमा हामी आफै पुगेकै छौँ। जन्म दर्ता गर्नुपर्दा पनि तपाईँले हाम्रो वाट्सएपमा, कार्यालयमा कुनै माध्यमबाट चाहिँ विद्युतीय माध्यमबाट तपाईँहरूले डकुमेन्ट पठाइदिनु भयो भने हामी घरमै यो चाहिँ सेवा उपलब्ध गराउँछौँ। यो वर्ष हामीले सुरुवात गरेको छौँ, आगामी वर्ष यसलाई थप व्यवस्थित गर्नेछौँ। वडा स्तरीय योजनाको सम्झौता निर्माण स्थलमै गर्ने भन्ने हामीले सुरुवाती गरेको छौँ। हामीले यो वर्षदेखि वडा स्तरीय पूर्वाधारका योजनाहरू वडाबाटै दसैँवटा वडाबाट सम्पन्न गर्ने, नगरपालिकामा जानु नपर्ने भन्ने कार्यान्वयनलाई अगाडि बढाएका छौँ। र यो सुरुवाती वर्ष भएकोले चाहिँ हामीले सुरुवाती गरेको छौँ। आगामी वर्षदेखि वडा स्तरका योजनाहरू सम्झौता गर्दा मोबाइल टोली अथवा चाहिँ वडाको कर्मचारीहरू गएर ती हामी चाहिँ वडा जहाँ निर्माण स्थल हो त्यहीँनिर हामी चाहिँ यो सम्झौता प्रक्रिया अगाडि बढाउँछौँ। वडाको विपन्न परिवारको मृत्यु भएमा दाउरा र शववाहन निःशुल्क हामी गर्ने गरेका छौँ। जसले रतुवामा सद्गत गर्नुहुन्छ उहाँलाई हामी वडाको तर्फबाट 5000 बराबरको दाउरा हामी उपलब्ध गराउँछौँ। सबबान हाम्रो नगरपालिकाको सबबान खाली छ भने नगरपालिकासँग समन्वय गरेर, भएन भने यहीँ रहेको स्थानीय सबबानहरूलाई प्रयोग गरेर जसले विपन्न परिवार छ उहाँहरूलाई हामी यो पनि व्यवस्थापन गरिरहेको छौँ। जम्मा 50 जना विपन्न विद्यार्थीहरूलाई 2 महिना हामीले 50 विपन्न परिवारका विद्यार्थीहरूलाई 2 महिना बालुवाटारमा ट्युसन कक्षा सञ्चालन गरेको छौँ।
यो दोहोरियो कि के अध्यक्ष? अघि पनि आएको रहेछ।
लागु औषध दुर्व्यसनीलाई सुधार केन्द्रमा 10 जना पठाएका छौँ। यो नगरसँग समन्वय गरेर पठाएका छौँ। टोल स्तरीय केही समितिहरू पनि गठन भएका छन्। यो अलिक जे प्रभावकारी हिसाबले अगाडि बढाउनु पर्ने हो त्यो बढाउन सकेको छैन। वडा समिति सबै टोल विकास संस्थाहरू चाहिँ स्ट्रिक्टली यसमा लाग्नुपर्ने जरुरी छ। यसमा चाहिँ नगरपालिकाले पनि एउटा नगर प्रमुखज्यूको संयोजकत्वमा रहेको समितिले पनि यसलाई अभियानका रूपमा अगाडि बढाएको छ। 6 जना विपन्न परिवारलाई उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गरेको छ। नगर र केही वडाबाट पनि गरिएको छ। वडाका विपन्न परिवारलाई 11 थान विद्युतीय चुलो हस्तान्तरण गरिएको छ। सडक बत्तीको प्राविधिक वडा आफैले व्यवस्थापन गरेको छ। प्रत्येक आबको असार मसान्तमा वर्षभरि योजनाको प्रगति विवरण सम्पूर्ण वडावासीलाई सुसूचित गर्ने र उत्कृष्ट दुईवटा टोल विकास संस्थाहरूलाई यसपटक चाहिँ हामीले सम्मान गर्ने भनेको थियौँ। सम्मानपत्र पनि तयार छ। हाम्रो वडामा रहेका उत्कृष्ट दुईवटा टोल विकास संस्थाहरूलाई हामी यो कार्यक्रमको बिचमा सम्मान पनि गर्नेछौँ। सरसर्ती मैले यिनै विषयहरू यो वर्षभरि गरेका कामका यिनै विषयहरू मैले राखेँ। यहाँहरूको त्यस्तो कसै कुनै जिज्ञासा भयो भने चाहिँ क्वेसन पनि राख्न सक्नुहुनेछ।
घरको मूल्याङ्कन, पुराना घरको मूल्याङ्कन रजिस्ट्रेसन पास गर्न जाँदाखेरि त्यो सुरु अलिकति मेरो कुरा सुनिदिएको रजिस्ट्रेसन पास गर्न जाँदा एकजना अनिल भन्ने भट्टाले लिँदा 12,92,000 69 सालमा लियो।
त्यो हामी गर्छौँ।
अहिले हरास गर्दै गएर 11 लाखतिर हुनुपर्ने, त्यसलाई चाहिँ के त भन्दा 16 लाख भयो। पुराना घरहरूलाई चाहिँ अब त्यो कानुन बनाउँदाखेरि अघि बढाइएन भने त्यो कानुन बनाउँदा नयाँ घरलाई लागू गर्ने हो। अब बुढा 80 वर्षको बुढालाई 20 वर्षको बनाउने, पुरानो घरको मूल्याङ्कन बढाउने, यो त्रुटि भएछ।
यो जिज्ञासा मुताबिक मैले बुझिनँ कि भन्न मिल्छ कि मिल्दैन र यहाँ जुन कुरा आएका छन् त्यसमा मेरा आफ्ना जिज्ञासा छन्। सबैभन्दा पहिलेभन्दा यो वर्ष निकै राम्रा विकास निर्माणका कामहरू, योजनाहरू कार्यान्वयन भएको कुराहरू यहाँ पाइयो। यसको लागि 8 नम्बरको टिमलाई, हाम्रा जनप्रतिनिधिहरूलाई बधाई दिन चाहन्छु। र अलिकति जिज्ञासा क्रममा जुन यहाँ आएको छ, यहाँ आए अनुसार जुन योजनाहरू सकिए यसमा सिलिङ कति थियो, जस्तो नगरले दिएको कुरा त अघि राम थापाजीले मेयरजीले भन्नुभयो होइन, त्यसको चाहिँ नि अहिलेको आधा भनेर है कति अङ्क थियो, रुपियाँको अङ्क कति थियो, त्यसमा यी योजनाहरू सम्पन्न भए। त्यो एउटा। अर्को कुरा, नगर स्तरीय विनियोजित रकम कति थियो है, त्यसमा यी कामहरू भए। त्यस्तै प्रदेश स्तरीय कामहरू भएका छन् भनिएको छ, कति रकम विनियोजन भएको थियो, त्यो स्पष्ट हुन पाएदेखि अझै राम्रो हुन्थ्यो कि, किन कति रकममा कति यो विकास भएको छ त।
मेरो नाम रामचन्द्र राई, म डाँफे मुनाल टोल विकास संस्थाको अध्यक्ष। म लामो कुरो म राख्दिनँ। मेरो दुइटै मात्रै प्रश्न छ। एउटा कुरो, पिछल्लो साल जो विनियोजित भएको बजेट अनुसार जो खेलकुदमा अलिक कम्ती बजेट 1 लाख रुपियाँ मात्रै गरेको रहेछ। 1 लाख रुपियाँले त सायद जसिकिँदै सकिएला। खेलकुदमा मलाई लाग्छ एउटा फुटबल मात्रै होइन होला हाम्रो खेल। आजको दिनमा खेलकुद भनेको सबसे महत्त्वपूर्ण खेल हो। हाम्रो देशलाई चिनाउने, सम्पूर्ण हाम्रो नगर वडालाई चिनाउने भनेको खेलकुद नै हो। कमसेकम 2 लाखभन्दा अधिक बजेट लिएर हाम्रो नानीहरूलाई अलिकति उनीहरूको बौद्धिक क्षमतालाई अगाडि बढाउनको लागि अलिक यो पटकको आर्थिक बजेटमा अलिक ज्यादा बढाइदिए हुन्थ्यो भन्ने पहिलो कुरो प्रश्न। र अर्को कुरो, हाम्रो मेयर साहब जानुभयो र उपमेयर साहब हुनुहुन्छ र 4-5वटा वडामा चाहिँ हामीले लेबको निर्माण गर्दैछौँ भनेर भन्नुभयो। 1 नम्बर वडा भन्नुभयो। सबसे पहिले म 1 नम्बर वडालाई टार्गेट गर्छु। 1 नम्बर वडा भनेको दमक अस्पतालसँग नजिक भएको 9 नम्बर भन्नुभयो, एकदम राम्रो कुरो। तर 8 नम्बरको त तल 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 बालुवाटारदेखि माथि नगरपालिकाको दमक अस्पतालसम्मै ल्याब टेस्ट गर्नु पुग्नुपर्ने। 1 नम्बर वडाले चाहिँ त्यहीँ नै स्वास्थ्यको चाहिँ ल्याब टेस्ट गर्नुपर्नेमा चाहिँ के कति असर पर्दो रहेछ?
हामीले चाहिँ के त्यहीँमाथि खर्च गरेर जानुपर्ने, 1 नम्बर वडाले चाहिँ त्यहीँ नै लेब तयार गरेर गर्नुपर्ने, यो कुरोमा चाहिँ नगर प्रमुख न उपप्रमुखहरूले चाहिँ अलिकति ध्यान दिए हाम्रो पनि गरिबी होला, त्यो कुरोमा चाहिँ हामीले पनि ल्याब टेस्ट गर्नुपर्ने बिमारी छ, त्यो कुरोमा तपाईँहरूले विचार गरिदिए हुन्थ्यो भन्ने कुरो अर्को प्रश्न। र पछिल्लो पटक हाम्रो यो आइतबारे विद्यालयमा प्रोग्राम हुँदाखेरि भन्नुभएको थियो विद्यालय हाम्रो 21वटा नगरपालिकामा छ, त्यसमा हामीले केही क्राइटेरिया राखेर हामीले चाहिँ विद्यालयहरूलाई हामीले कम्पिटिसन गराएको थियौँ। तर राम्रो विद्यालय त पहिलेबाट राम्रै हुन्छ, त्यसले पाउँदै जान्छ। त्यो तल्लो स्तरको विद्यालयले कहिले पनि त्यो खालको कम्पिटिसनबाट पाउनु सक्दैन। भर्सक सबै विद्यालयले बराबर बजेट गरेर चाहिँ शिक्षा क्षेत्रमा अगाडि बढाए राम्रो हुन्थ्यो भन्ने मैले पोहोरको साल पनि राखेको थिएँ र अहिले पनि त्यस बेला पनि उपप्रमुखज्यू हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। र त्यही बेला शिक्षा क्षेत्रकै एकजना सरले भन्नुभएको थियो, मैले त्यो स्कुललाई मैले केही क्राइटेरिया र कम्पिटिसन दिएँ र म त्यसलाई चाहिँ 5 लाख रुपियाँ दिन्छु। उहाँ पनि 9 नम्बर वडाको हुनुहुँदो रहेछ र 9 नम्बर वडालाई 5 लाख रुपियाँ दिनुभयो। त्यो तरिकाले त ऊ आफ्नै स्कुललाई मात्रै दिनु खोज्यो भने मेरो ख्यालमा त्यो चाहिँ सरासर भाइबन्दी हो भन्ने मेरो चाहिँ जिज्ञासा हो। मेरो कुरो यति नै छ। धन्यवाद।
हामीले योभन्दा 8-9 वर्ष अगाडि नै 141 नम्बर किता हेऱ्यौँ अनि नगरपालिका वडा अध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख सबैलाई भन्यौँ कि ज्येष्ठहरू त्यो चौतारामा बाटामा बसेका थियौँ अनि यो सडक ठुलो पार्ने भन्दा त्यो चौतारी चाहिँ नै नगरपालिकाले भत्काइदियो। अबर परेपछि के त भन्दा बुढापाका यो नगरपालिका बनाउने ज्येष्ठहरू हुन्, यी सबै नेताहरू जन्माउने ज्येष्ठ नै हुन्। त्यसो भएको हुनाले स्कुल बनाउनु पनि ज्येष्ठ भएको हुनाले कहाँ के गरौँ भन्दा त्यो रातेहोलीको शिर भनेर त्यहाँ हामीले भवन बनायौँ। अहिले आएर अब यो त्यही स्कुलको माटोमा यत्रो संरचना बनाउँदा कसैको दुखेन, घाउ दुखेन, वडा कार्यालय बनाउँदा दुखेन, अरू प्रत्येकले घर बनाउँदा दुखेन, मिचेर खाँदा दुखेन। अब 141 नम्बरमा एउटा 20 बाई 20 को एउटा त्यही 141 नम्बर पहिले उपभोग गरिसकेको छ ज्येष्ठले। 141 नम्बर कितामा 20 बाई 20 को एउटा किचन बनाउँदाखेरि यहाँ चाहिँ प्रोपोगन्डा उठ्न थाल्यो। त्यस कारणले म यहाँ सबैलाई, यता भएका साथीभाइ सबैलाई पनि अनुरोध गरेँ, यो सबै के त भन्दा तपाईँहरू हामी सबै ज्येष्ठ हुने हो, त्यो ज्येष्ठ बनाउने ठाउँ बनाएको हो। त्यस कारणले के त भन्दा जसको भए पनि स्कुलको होस् कि ऐलानी होस् कि रातिहोलीको शिर होस् कि त्यसलाई चाहिँ यही 2 लाख रुपियाँ बजेट छुट्याइदिनु भएको छ। त्यहाँ सबैजना भएर बुढापाकालाई एउटा किचन चिया पकाएर खाने व्यवस्था बनाइदिने एउटा अनुरोध गरेँ। दोस्रो नम्बर, अब पैसा बढाएको छैन घटाएको छैन, पैसा त हामी त हुन्छ बहादुर, हामी सबै नेपाली भनेको दयाका खाने छौँ, हामी हुन्छ बहादुर छौँ। हामीलाई प्रत्येक अवस्थामा मालपोत बढेकै छ अनि घरको मूल्याङ्कन बढेकै छ। भर्खर रेट राखेको हुनाले 12,75,000को घरलाई नगरपालिकाले के त भन्दा फेरि हामीले त 16 लाखको पार्नु भने पैसा बढाएको छैन भने मेयर साहब भन्नुहुन्छ 16 लाख त राजकट्टी भएर जान्छ, घरको दाम चाहिँ मूल्य घटेर जान्छ, जग्गाको दाम बढेर जाने। त्यो कहाँ गल्ती प्राविधिक त्रुटि भएको त्यो सच्याउनलाई म के अरे उपमेयरज्यू मेयर साहब त गइहाल्नुभयो। अब ठुला बडाको के हुन्छ भने हामीलाई फुर्सद छैन भन्छन्, सुन्ने ठाउँमा सुनिँदैन, वार्ड अध्यक्ष लगाएको कुरा भरे सुनिँदैन कि धेरै वार्डको कुरा सुन्न भ्याइँदैनन्। त्यस कारणले यो सुन्ने बानी पनि गराइदिनु होला। अब देश नम्बर के त भन्दा ज्येष्ठहरूलाई पैसा माग्न जाँदा के त भन्दा नझर्किकन दिनुहोस्, छैन नदिनुहोस्, छ दिनुहोस्। के भयो त भन्दा उपमेयरज्यूले त जुन धन्यवाद साथ हामीलाई सहयोग गरिदिनु भएको छ, ज्येष्ठहरूलाई 10,000 महिनाको दिनुभयो, उहाँहरू पहिलाका साथीहरू पनि अलिक झर्केकै हुन्, सुन्नुभयो के? अब उहाँले त लौरा पनि बाँड्नु भएको छ, उहाँलाई धन्यवाद दिउँ, एक खेप ताली पनि बजाइदिनुहोस् सबैले। किन भन्दा र अब उहाँले नै दया गरेर त्यो भवन बनाऊ भने बनाऊ, नभए अन्त बन्ला जस्तो लाग्दैन। अब मेरो वार्डको कुरो, अब यो शिक्षा स्वास्थ्यमा चाहिँ प्रगति गर्ने वृद्धि गर्ने भन्ने कुराहरू यहाँ सबै आउँछन्, डगिसहरू नियन्त्रण गर्ने भन्छन्, तर नियन्त्रण गर्ने फेद चाहिँ के हो त? त्यो कुरालाई हामीले ध्यान दिँदैनौँ। हामीले के त भन्दा नानीहरूलाई संस्कारयुक्त बनाइनौँ भने 4 वर्षदेखि 8 वर्ष भनेर जनै लाउने वर्तमान नगर्ने भने होइन। वर्तमान भनेको केटाकेटीलाई 4 वर्षमा बाबाले सुरक्षा गर्ने, 4 वर्ष चाहिँ गुरुकुलमा राखेर त्यसलाई सबै मान्छे बनाउनुका लागि वर्तमान, यो बाहुनको मात्रै भने यो सबैको वर्तमान हो। त्यस कारणले प्रत्येक टोलले, म अनुरोध गरेँ सबैहरूलाई, प्रत्येक टोलमा एउटा टोलको भवन बनाऊ। सुन्नुभएको, टोल विकासको पैसा छ, भजन कीर्तनका पैसा छन्, एउटा टोलको भवन बनाऊ। बिहानै केटाकेटीलाई लगेर के त भन्दा ओम जय जगदीश्वरे पारौँ, लाउन लाउँ। त्यस कारणले के भयो त भन्दा 1 घन्टा संस्कृत पढाउँ, अर्को घन्टा अङ्ग्रेजी पढाउँ, अनि स्थानीय बोर्डिङहरू सबै सुत्छन्। सुन्नुभयो के? 1 घन्टा संस्कृत, 1 घन्टा नेपाली, 1 घन्टा गर्ने, 8.5 वर्षसम्म केटाकेटी त्यहाँ पढाउने वातावरण गर्ने। दिउँसो चाहिँ बुढापाकालाई, बुढा आमाहरूलाई, अलि उमेरका आमाहरूलाई मिसिन किनिदिने, बुढापाकालाई त्यो सिन्के धुप बनाउने, बाती काट्ने बनायो भने टोलको स्रोत पनि बन्छ अनि मान्छे यो डगिस फगिसै हुँदैन, त्यतापट्टि थाहै हुँदैन।
भर्खर हाम्रो मेयर साहबले भन्नुभयो आर्थिक तथा सामाजिक विकासको लागि 10% बजेट छुटिँदो रहेछ। अब 1 करोड 35 लाखको 10%ले 13.5 लाख हुन्छ। त्यो बजेट चाहिँ सायद मैले बुझेअनुसार यही कौची खेती, तपाईँको सिलाइ बुनाइ तालिम दिनेमै होला सायद। मैले बुझ्न खोजेको र बुझ्न चाहेको कुरा चाहिँ के भने प्रत्येक वर्ष यहाँ कौची खेती तालिम दिइन्छ, सिलाइ बुनाइ दिइन्छ, सिलाइ मेसिनहरू बाँडिन्छ, तर त्यो बाँडिसकेपछि त्यो प्रयोगमा चाहिँ आएको छ कि छैन, त्यसको उपयोगिता भएको छ कि छैन, कौची खेती गरेर त्यसको उपलब्धि केही छ कि छैन, बार लगेर त्यो माछा काट्नलाई राखेका छन् कि त्यहाँ उत्पादन भयो कि भएन, भए पनि फेरि निरन्तरता दिएको छ कि छैन। जस्तो मेसिन त वितरण गरियो, घरमा लगेर त्यही पुरानो कपडा सिलाउने मात्रै हुँदैछ कि आयमूलक कामको लागि पनि त्यो प्रयोग भइरहेछ, त्यसको अनुमान हुनुपर्छ भन्ने मेरो भनाइ हो। अनि अर्को कुरा के भन्दाखेरि यहाँ भएका गतिविधिको विषयमा फेसबुक मार्फत हामीले जानकारी गराउँछौँ भनेर भन्नुभयो अघि अध्यक्षज्यूले। फेसबुक मार्फत गर्दा त्यो पेज के हो, फेसबुक पेजको नाम के छ, त्यो सबैले जानकारी हुन नसक्छ। त्यसले गर्दाखेरि हामीलाई म अहिलेसम्म जोडिएको छुइनँ, त्यो जोडिने वातावरण होस्, हामीलाई जानकारी होस्, त्यो फेसबुक पेज मार्फत हामी जोडिन्छौँ र त्यहाँको विषयमा जानकारी प्राप्त गर्छौँ। धन्यवाद।
मैले चाहिँ के भन्ने चाहेँ भने वडा अध्यक्षज्यूलाई चाहिँ हाम्रो यो सिपिएस डल पानीले डुबान है, जति यो 3 महिना बर्खा चाहिँ हाम्रो वडा अफिस दुईटा घर खाली भयो, हिजो अस्तिदेखि डुबान भएर त्यहाँको मान्छे सर्नुभयो, उहाँको माइततिर या कतै जानुभयो, त्यहाँबाट सञ्चालन गरिदिनुहोस्, मेरो अनुरोध त्यति हो।
विषय राखेँ जो उपप्रमुखज्यूलाई मैले देखाइ पनि सकेको छु त्यो ठाउँ, अध्यक्षज्यूले बारम्बार हेर्नु भएको छ त्यो ठाउँ। त्यो ठाउँको लागि वार्डको क्षमताभन्दा अलिक ठुलो भोलुमको छ, वार्डको बजेटले त्यो काम गर्न सक्दैन। अहिले गएर हेर्नुभयो भने पनि त्यहाँ कैयौँ घरहरू डुबानमा छ। तपाईँहरूलाई म भिडियो अहिले सेयर गर्ने भिडियो पनि गरेर राखिदिन्छु। बिहानभरि पानी निकाल्ने काम भयो, अलिकति पानी आउन साथ त्यो चाहिँ मेरो गल्लीको 4-5वटा घरहरू डुब्छन्। त्यसले त्यो राते होली पहिलो सालको बजेटमा परेन होइन, पहिलो सालको बजेटमा किन परेन त्यो हामीले जानेनौँ, हामीले खोजेनौँ। अब क्रमागत रूपमा राते होलीको शीर्षकमा बजेट आउने गर्थ्यो, आएन पहिलो सालको बजेटमा। अब हामी किन आएन भनेर क्वेसन गर्दैनौँ। अब आउने बजेटमा जे भयो भइसक्यो, अब आउने बजेटमा चाहिँ राते होलीले प्राथमिकता दियोस् र त्यो राते होलीको बनाउनु पर्ने एरिया कहाँ हो भन्ने हिसाबले प्राथमिकताका साथ त्यो समस्या हल हुने गरी बजेट विनियोजन होस्।
ज्ञानेन्द्र सुब्बा, मकालु टोल विकास समितिको अध्यक्ष। मैले वार्ड अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहेँ भने अबदेखि यस्ता कार्यक्रमहरू भयो भने पूर्वपट्टिको गेट खोलिदिनु होला प्लिज। किनभने मैले पोहोरको सार्वजनिक सुनवाईमा पनि भनेको थिएँ, यो हाम्रो वडा नम्बर 8 को जति पनि ठाडा बाटाहरू छन् सबै बाटो बनिसकेको छ, तर यो मकालु टोलको पुछारको बाटो यो यत्रो संरचना छ, यो संरचनाको पूर्वपट्टि अझै पनि हेरिएको छैन। यो के कारणले हो? ताकि सबैजनालाई अनुभूत होस् कि यो बाटो कस्तो छ भनेर। आइन्दादेखिको कार्यक्रममा पूर्वपट्टिको गेट खोलिदिनु होला, सबैजना पूर्वपट्टिबाट आउनुहुन्छ कि त्यो बाटो बनाउनु पर्छ कि पर्दैन भन्ने यहाँ उपस्थित सबैजनालाई अनुभूति हुनेछ। धन्यवाद।
नाली र बाटो बस्ती डुबान भएको यस वडाध्यक्षज्यूलाई लगेर देखाएर अघिल्लो सालको बजेटले पुगेन भनेर यसपालि पनि पानी कटाउने भनेर पाइप लगाएर पानी कटाउने भनेर उहाँले सल्लाह गर्नुभएको र मेयर साहब र उपमेयर साहबले यस टोलमा एकचोटि आएर हेरिदिनु हुन र लालीगुराँस टोलमा र अब अघिल्लो सालको बजेटमा पनि हुन्छ भन्नुभयो, तर यसपालिको यो बजेटमा चाहिँ हाम्रो टोलको कुनै पनि नामै नआएको हुनाले एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम टिकाराम बाबु, लक्ष्मी टोल विकास संस्थाको अध्यक्ष।
फेरि भन्यो भनाइ मात्रै हुन्छ, कोही हेर्ने होइन।
यो हाम्रो वार्ड अध्यक्षज्यूको सुन्नुहोस् है, वार्ड अध्यक्षज्यूको अघि प्रस्तुतिमा कार्यक्रम सम्पन्न भन्ने बुझियो। कार्यक्रम सम्पन्न हाम्रो टोलमा पनि भर्खरै एउटा सानो टेमको कार्यक्रम सम्पन्न भएको छ। त्यो पोहोरको योजनामा 5 लाख योजना अध्यक्षज्यूबाट पोहोरको कार्यक्रममा आएको, त्यो मार्फत सम्पन्न भयो कि भन्ने बुझियो। तर त्यहाँनिर के भयो भने हामी उपभोक्ताबाट पनि केही रकम हामीले उठाएका छौँ। अब त्यो अब जति पनि कार्यक्रम सम्पन्न भयो त्यो सबै साझेदारी मार्फत भएको कि टोल विकासले नगरमा आएको पैसाले सम्पन्न भएको, नगर विकासमा टोलबाट पैसा आएको सम्पन्न, त्यही पैसा सम्पन्न भएको भने उपभोक्ता स्थानीय उपभोक्ताबाट चाहिँ रकमहरू उठाउने व्यवस्था पनि हामी गरेर गऱ्यौँ। अब त्यसमध्येमा त्यसो हुँदाखेरि अब त्यसमध्येमा फेरि के भयो भने फेरि त्यहीँनिर हामी चाहिँ पुछारको वडा नम्बर 8को पुछारमा भएको हिसाबले उपमेयरज्यू पनि भएको नाताले हामी एउटा कुरामा भन्नु पऱ्यो। त्यहाँनिर के भने त्यहाँ पुल 9 नम्बर वार्ड चाहिँ 8 नम्बरको जो एउटा कनेक्सन पुल लाउनु पर्ने, पहिलेदेखि चलिरहेको बाटो अहिले के जग्गा धनीले ब्लक गरिदिएको छ। जग्गा धनी धेरै बिघा बिघा जग्गा धनी भएको हुनुहुन्छ। हामी 10 दुरमा बसेका छौँ। 10 दुर्गमा बसेका मान्छेहरू चाहिँ हिजो अस्तिको सम्पन्न कार्यक्रममा हामीले पनि पैसा उठायौँ। तर जो बिघा बिघौँ बिघौँ लिएका मान्छेले के भन्छ भन्दाखेरि वर्षको मैले 1,20,000 रुपियाँ कर तिरेको छु, मैले किन पैसा निकाल्नु, म एक पैसा दिन्न भन्छ। अब 1 लाख उनीहरू चाहिँ पैसा ननिकाले उनीहरूको चाहिँ अगाडि हामीले उठाएको पैसाबाट न वार्डबाट उठाएको छुटाएको पैसाले बाटो बन्दै जान्छ। जो धनी वर्ग छ त्यो पैसा दिनु मान्दैन, त्यसले के गर्ने? के षड्यन्त्र छ त्यो? बिगौँ बिगौँको धनी छ त्यहाँ। हामी त दस्तुरे मान्छे हौँ। हामी त हामीले चाहिँ उपभोक्ताको नाताले पैसा निकाल्नु, बिगौँ बिगौँ नाताले चाहिँ अब उसले मात्रै कर तिरेको छ, हामीले कर तिरेको छौँ, हामी पनि कर तिरेको छौँ, त दस्तुरे पनि कर तिरेको छौँ। हामी त सकेको भेटेको नियमले भेटेको कर तिर्नु पऱ्यो नि। तर बाटोघाटो विकासमा पैसा निकाल्नै नमिल्ने भन्ने के नगरपालिकामा छ कि वार्डमा छ कि के छ अध्यक्षज्यू?
यो 9 नम्बर वार्डको डिपिनी खोला साइडमा खोला बाँध्ने कार्यक्रम भयो। अनि त्यही बिचमा अब वार्डको पहल, हामी सबैको पहलबाट ध्रुवतारा स्पोर्टिङ क्लबको छेउको भागमा पनि अलिकति तटबन्ध गरियो। एनसेलदेखि यता आउने एक साइड पश्चिमपट्टिको नालाबाट पानी चाहिँ बगेर त्यो ठ्याक्क क्लबको तल पिलरमा जाने र डिपिनी खोलासम्म चाहिँ पानी नबग्ने हुँदा संस्थाको बिल्डिङमा चाहिँ अलिकति ह्याम्पर परिरहेको अवस्था छ। त्यसलाई 20 फिट जति बाँकी छ त्यो डिपिनी खोलासम्म पानी पुर्याउनलाई, झार्नलाई त्यो नहर हो के अरे ड्रेनको पानी, त्यसलाई चाहिँ यसपालि राखिदिएर त्यो पानीलाई चाहिँ ड्रेनको पानी डिपिनी खोलासम्म छिर्ने वातावरण यो योजनामा राखिदिएदेखि अलिक सहज हुन्थ्यो होइन।
हाम्रो ज्येष्ठ नागरिक नगर समितिबाट हामीले पेसेका छौँ कि यो पाकघर सम्बन्धी एउटा छ, यसलाई पनि निर्केल होस्। अनि यो खाजा भत्ता दिवा खाजा सेवा भनेर हामीलाई नगरपालिकाबाट दिइराखेको छ। अब अहिले साउनदेखि चाहिँ वार्ड कार्यालयले दिने भन्ने सुनिएको छ। यो नगरपालिकाबाट दिए पनि वार्डबाट दिए पनि हाम्रो रोजीरोटी नहराओस्। यो तपाईँहरू उपमेयर पनि यहीँ हुनुहुन्छ। अब पहिला चाहिँ अलिक केटाखाल रहेछन्, अहिले सबै बुढा भएर पहिला 25-30 जना थियौँ, अहिले 40-50 जना भएको छ। त्यसले गर्दा त्यो 10,000 रुपियाँले टिकै नलाग्ने भएको छ। त्यसले गर्दा यसमा पनि उपमेयरज्यू अध्यक्षज्यूले विचार पुर्याइदिनु होला।
यहाँ सबसे पहिले अब 81-82 को समीक्षा भनेको छ, 80-81 को 81-82 को तर्जुमा। अब नगर प्रमुख र उपप्रमुख आउँदा अलिक हामी हर्षित भएको थियौँ। उहाँले भटाभट कुरा राख्नुभयो, गइदिनु भयो। अब उहाँले राखेको कुरा ठिकै होला भन्नु पऱ्यो। अब हामीले राखेको कुरा माथि पुग्ने हो कि होइन? 55 लाख मेरो कोषमा छ, उपमेयर कोषमा 50 लाख छ भन्नुभयो, 1 करोड 55 लाख होइन। हामीले त्यो कोषबाट पनि आशा गर्न सक्थ्यौँ होला र उहाँलाई हाम्रो यो योजना तर्जुमा हुँदाखेरि हामीले हाम्रो विषय राख्नु पाउँदाखेरि उहाँले सुनिदिनु भएको भए राम्रो हुन्थ्यो होला। ल यो विषयमा जनप्रतिनिधिज्यूहरूलाई म चाहिँ के एउटा सुझाव राख्न चाहेँ भने कम्तीमा पनि आफूले विषय राखिसकेपछि पब्लिकबाट पनि केही आउँछ होला भन्ने धैर्य त राख्न चाहिँ सक्नुपर्छ कि भन्ने चाहिँ मेरो मान्यता हो। अब जुन ढङ्गले राख्ने अनि चलिदिने भने हामीले राखेको विषय कसले पुर्याउने भन्ने यहाँ क्वेसन मार्क उठ्यो। त्यसो त उपप्रमुखज्यू बस्नु भएको छ, धन्न उहाँलाई पहिले बोल्नु दिनु भएन, फेरि पहिले उहाँलाई बोल्ने हो, उहाँ पनि चलिदिनुहुन्थ्यो होला होइन। त्यसो त उपमेयरज्यूले चाहिँ यहाँको समस्याको बारेमा जस्तो तस्तै लगिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब पहिले यो समीक्षाको लागि जुन विषय उठ्यो समीक्षा भनिएको छ, यहाँ समीक्षामा सम्पन्न हुने काम र सम्पन्न भइसकेको भन्ने यहाँ क्रमागत रूपमा आयो। तर यो सम्पन्न भनियो, पैसा पाएको छैन, कसरी सम्पन्न भयो? पैसाको लागि लेखाउनु जाँदा पैसै छैन चाहिँ बजेटमा भनिएको छ, फर्काइदिएको छ, सबै डकुमेन्टमा कुरा गर्दा पनि यसलाई सम्पन्न भन्नु मिल्छ र? पैसा नपाएर उपभोक्ताहरू काम गर्नेहरू मर्न आँटिसके अनि अहिले सम्पन्न भन्नु मिल्छ त? यो पैसा आएको छैन, यो सम्पन्न हुने क्रममा भन्नु पर्यो मेरो विचारमा, होइन? यहाँ थुप्रैवटा त नाम नभनौँ, बजेटको नामहरू यहाँ टोलहरू कहाँबाट बजेट आयो भन्न थाल्यो भने यहाँ लफडा हुन्छ, होइन?
हुन्छ हुन्छ, ठिक छ, सर्टमा हो।
बजेटहरू पनि थुप्रै कोर्टबाट आउँछ क्या, र जुनसुकै कोर्टबाट आए पनि हाम्रो गाउँको विकास हुन्छ, हामी चुप लागेर बस्छौँ। तर त्यो सिस्टमबाट बजेट नहोस् क्या। यो बजेट तर्जुमाको सन्दर्भमा चाहिँ प्रायोरिटी, प्राथमिकताको आधारमा बजेट आओस् भन्ने मेरो मेन मान्यता हो। मेरै टोलमा मात्रै, मेरै गाउँमा मात्रै, मेरै ठाउँमा मात्रै हुनुपर्छ भन्ने मान्यता हामी कसैले पनि राख्नु हुँदैन। जसको टोलमा आवश्यकता छ त्यो अनुसार काम बनोस्, त्यो मान्यता राख्छौँ हामी।
यहाँ एक दुईवटा दमककै विद्यालयहरूमा भर्ना गर्नको निम्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई भनसुन गर्नुपर्ने, प्रहलाई भनसुन गरेर मेरो नानी एडमिसन गरिदेऊ न भन्नुपर्ने परिस्थिति छ। हामी 21वटा विद्यालयलाई त्यो रूपमा लानको निम्ति नगरपालिका त्यो हिसाबमा लागोस्। तर हामी अहिले सबै रकम चाहिँ कहाँ लगानी गर्दैछौँ भने पूर्वाधार विकासमा मात्रै भन्छौँ, सडक कलभर्टमा मात्रै हाम्रो लगानी छ। 60% हामी पूर्वाधारमा लगानी गरिरहेका छौँ। शिक्षा र स्वास्थ्यमा जम्मा 15% गरिरहेका छौँ। शिक्षा कहाँबाट अगाडि बढ्छ? शिक्षा अगाडि बढ्छ 7.5%ले। त्यस भएको हुनाले आज दमक नगरपालिकाभरिका विद्यालयहरूको अवलोकन गरियोस्, अनुगमन गरियोस्, त्यहाँ आवश्यकता के के हो। 8वटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 8वटा भवन सम्पन्न गर्नको निम्ति नगरपालिकाले ठेक्का लगायो 2 करोड 37 लाखमा। निर्माण सम्पन्न हुने चरणमा पुगेका छन्, काहीँ काहीँ कलर पनि भएका छन्। ती नयाँ भवनहरूमा आधुनिक फर्निचरहरूको व्यवस्था अहिले कतैबाट पनि भएको मैले देखिरहेको छैन। मैले ध्यान आकर्षण गराएँ, त्यहाँ आवश्यक आधुनिक फर्निचरको व्यवस्था मिलाइदिनु हुन। अर्को कुरा, विद्यालय सुधार्नको निम्ति तपाईँ हामी यो हलमा बस्ने साथीहरू जम्मै मेयर हुने, वडा अध्यक्ष हुने, देशै चलाउने खालको यहाँ उपस्थिति मैले देखिरहेको छु। साँच्चै विद्यालय तपाईँ हाम्रो गहना हो, सरकारी विद्यालय हाम्रो गहना हो। हाम्रो वडा नम्बर 8 मा दुईटा विद्यालय छन्, यसलाई नमुना बनाउनुपर्छ भने यहाँका शिक्षक साथीहरूलाई उत्प्रेरित गर्नुपर्छ। शिक्षक नलाइकन सामुदायिक विद्यालय किमार्थ बन्नेवाला छैन। समुदाय लाग्नुपर्छ, व्यवस्थापन समितिको सहयोग हुनुपर्छ, उसले जानेका कुरा त्यहाँ लानुपर्छ, पुग्ने ठाउँमा पुग्नुपर्छ। तर पढाउने काम शिक्षकहरूको, त्यहाँ दुईटा विद्यालयमा शिक्षक साथीहरूले कस्तो अध्यापन गराइरहनु भएको छ, योतर्फ तपाईँको टोल विकासभित्र पर्ने विद्यालय छ भने टोल विकासले हेरोस्, वडाले हेरोस्, नगरले हेरोस्, अनुगमन गरोस्, त्यस पछाडि यसलाई के आवश्यक पर्छ। म त भन्छु उत्कृष्ट बन्ने विद्यालयलाई यो वर्ष 5% तलब वृद्धि गरिनेछ। अर्थात् नगदमा हामी कतिसम्म जान सक्छौँ। शैक्षिक हब बनाउने हो भने, दमकलाई शैक्षिक हब बनाउने हो भने शिक्षामा धेरै लगानी गरौँ, प्रोत्साहित गरौँ, शिक्षक साथीहरूलाई प्रोत्साहित गरौँ। तपाईँले यति प्रतिशत A+ ल्याउन सफल हुनुहुन्छ भने तपाईँ यति रूपमा यसले पुरस्कृत हुनुहुन्छ भन्ने हिसाबले कार्यक्रम बनाएर गइयो भने विद्यालयहरू बन्नेछन्। शिक्षाको क्षेत्रमा यति कुरा राखेँ।
म थोरै कुरा राख्छु, यसलाई विकासलाई कसरी जोड्न सकिन्छ र अबको दिनमा कसरी गर्नुपर्छ भन्ने कुरा मात्रै। विकास चाहिँ निकाससहितको विकास गर्नुपर्छ। भावनामा, कसैको लहट होइन, बहकावमा अथवा त्यहाँ केही कुरा विषय जोडेको छ भने गर्नु हुँदैन। अहिले दमकको सबै क्षेत्रमा हेऱ्यौँ भने डुबान नभएको अवस्था धेरै कम छ। हो, त्यो विषयमा जोडिने के हो भने निकाससहितको विकास भएन। बसपाकोमा जाउँ त्यस्तै अवस्था छ, अरू अरूतिर जाउँ त्यस्तै अवस्था छ। ड्रेन यसरी वैज्ञानिक बनेन कि सुरुबाट अन्तिममा बनेन क्या, पछाडिबाट बन्दै पनि आयो, माथिबाट तल बन्दै पनि गयो। त्यसले के गर्यो, लेभल मेन्टेन गरेन। त्यसको अर्थ वैज्ञानिक रूपको विकासको सुरुवात गरौँ अब जति बन्ने खालका छन्। अर्को अध्यक्षज्यू, यो हाम्रो वार्डको हामीलाई फाइदाको कुरा पनि छ। कम्तीमा हामीसँग यो पूर्वाञ्चल स्तरीय एउटा केन्द्रमा नाम कमाएको ध्रुवतारा स्पोर्टिङ क्लब छ। त्यहाँबाट खेलकुद समितिको अध्यक्ष भर्खरै अहिले वर्तमान अध्यक्षज्यू पनि खेलकुद समितिको सदस्य भइसक्नु भएको छ। उहाँहरूलाई अब जोडौँ र खेलकुदमा के गरौँ भने वार्डमा चाहिँ खेलकुदको गतिविधि गर्दा यहाँ वार्ड स्तरीय पनि एउटा खेलकुद समिति बनाउँ। दमकले भर्खरै जे भए पनि एउटा ढिलै चाँडो भए पनि एउटा खेलकुद समिति बनाइसकेको छ। यो यहाँ रहेको एउटा खेलकुद समितिको नियन्त्रणमा गरेर कम्तीमा पनि लागु पदार्थ सम्बन्धी र खेलकुद सम्बन्धी चाहिँ वार्डले उहाँहरूलाई जोडोस् र अविभक्त भूमिका निर्माण गरेर विषयगत रूपमा रहेकाहरूलाई जोडेर फराकिलो एउटा समिति बनाऊ जसले खेलकुदलाई युवाहरूलाई जोड्न सकोस्, त्यो पनि कार्यक्रममा यो ताल समावेश होस्। अर्को दुई चारवटा मठ मन्दिरहरू हेऱ्यो, सबैले सभा हल बनाउने भन्नुहुन्छ, त्यो ठाउँमा उपयुक्त छ कि छैन, पार्किङका कारणले, त्यो समाजका कारणले होइन, त्यो आवश्यकता महसुस छ कि छैन हेरौँ होइन। धेरै ठाउँ हामीले यसरी हेरेका छौँ कि मन्दिर बनेका छ, जग्गाको विवाद छ, पुराण लागिरहेको छ अर्को वर्ष, अब त्यस्तै विविध विविध कुराहरू छन्। हामी यो ताल मठ मन्दिरमा लगानी गर्छौँ भने त्यहाँ त्यो आवश्यकता त्यो समाजले त्यो टोल विकासले गरेको छ कि छैन, यहाँ विकास कसरी पनि जोडेर कसरी हेरिएको छ हुन्छ भने नेतृत्व त्यहाँ पहुँच राख्छ भने भएको छ क्या, तर आउटपुट त्यो समाजले खोजेको छ कि छैन त्यो कुरा पनि हेरौँ। र वार्ड समिति अनि उपमेयरज्यूलाई हाम्रो अनुरोध के हो भने त्यो इलम प्रशिक्षण केन्द्रलाई पनि अब अगाडि बढाउनका निम्ति वार्डले धारणा बनाओस्, नगरले धारणा बनाओस् र वाणिज्य सङ्घसँग कोअर्डिनेसन गरेर अब त्यहाँ एउटा प्रशिक्षण केन्द्र जो चाहिँ सरकारले स्वामित्व गरेको छ त्यो अगाडि बढ्न सक्यो भने यो हाम्रो वार्डको सम्पत्ति हुन्छ है। यस्ता यस्ता कुरामा पनि अब ध्यान दिन जरुरी छ। र अर्को वार्ड अध्यक्षज्यूलाई एउटा हाम्रो सुझाव र वार्डको हामी के बुझ्छौँ के भन्छौँ भने यहाँ नेतृत्व गर्ने विभिन्न दलको नेतृत्वहरू यहाँ हुनुहुन्छ, तर खोइ विकाससँग त्यति धेरै साझेदारी भएर अथवा हामी सबैसँग जोडेको पाइँदैन। गोविन्दजी यत्रो औद्योगिक पार्कको अध्यक्ष, गगनपुरी कहिलेकाहीँ भनिन्छ विकासको पर्यायवाची शब्द, अब हाम्रो आज ढुन्डी दाई मासतिर भन्नु, यी सबै साथीहरूलाई यी नेतृत्वहरूलाई जोडेर अब 8 नम्बर वार्ड बनाउन तपाईँहरूको पनि भूमिका हुन्छ भनेर उहाँहरूलाई पनि जोडौँ। अब वा त जोडिन चाहनु भएको छैन, त्यो पनि हामी जान्दछौँ, अथवा होइन भने 8 नम्बर बनाउनु उहाँहरूको पनि दायित्व हो भने विकासमा अब उहाँहरू पनि जोडिनुपर्छ। त्यो कसले को कसरी प्रयत्न गर्दा हुन्छ त्यो गर्न जरुरी छ। होइन भने जहिले हाम्रो 8 नम्बर चाहिँ राते होली डुबान क्षेत्र सबैतिरको पानी कलेक्सन भएर जानुपर्ने यही बाटो यसरी मात्रै नहोस्, यी सबै कुरालाई जोडेर वार्ड अध्यक्षज्यूले यसको कोअर्डिनेसन पालना गरिदिनुहोस्। मेयर उपमेयरज्यूले पनि हामीलाई कम्तीकम 8 नम्बर वार्ड चाहिँ अब फेरि अर्कोचोटि यहाँ समीक्षा गर्दाखेरि यी सबै कुराहरूमा कम्तीकम प्रयास भएको अनुभूति होइन, सहभागिताका साथ र वैज्ञानिक रूपमा भएको विकास, खेलकुदका अगाडि बढेका अनि शिक्षा क्षेत्रका कुराहरू पनि जोडेर आएको विषय सुन्न पाऊँ। एउटा बाध्यता छ, यो हामीले पनि बुझेको छ। बजेट बनाउने बेलामा अलिअलि रस्साकसी हुन्छ अनि उपमेयरज्यूसँग बढी अपेक्षा गरिन्छ, विषयगत संयोजक चाहिँ अरू नै हुनुहुन्छ, शिक्षाको कुबेरजी, अर्कोको अर्कै, अर्कोको अर्कै छ, अनि अपेक्षा उहाँसँग राखिन्छ। तर राख्नुपर्नेको कारण के हो भने उहाँ सकारात्मक हुनुहुन्छ, सङ्घ संस्थाको नेतृत्व गरेर आउनु भएको छ, त्यो मानेमा उहाँलाई हामीले अलिक बढी अपेक्षा गरेका हौँ। यसरी नै बुझ्दैन अनुरोध गर्दै यो 8 नम्बर वार्डलाई चाहिँ कम्तीमा अब अर्को वर्ष आउँदाखेरि चाहिँ हेर्दाखेरि गाउँ गाउँ देखिए पनि अर्कोचोटि चाहिँ सहर सहर उन्मुख वार्ड हो भन्ने खालको अनुभूति हुने खालको होस्, यति नै राख।
जब देश तीन तहको सरकारको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय, यो स्थानीयमा यति धेरै अधिकार संसारका धेरै मुलुकहरूमा छैन। सङ्घीय सरकार देश संसारका थुप्रै देशहरूमा 67 देशहरूमा यो तीन तहको सरकार छ। यी इन्डियामा, यी अस्ट्रेलिया लगायत थुप्रै देशहरूमा ती सबै ठाउँमा प्रदेश बलियो छ। स्थानीय अहिले प्रदेश काम छैन भन्नुको कारण अधिकार क्षेत्र सङ्घमा बलियो, स्थानीयमा बलियो छ। तथापि स्थानीयको चाहिँ स्रोत के हो त? विकास निर्माणको स्रोत त आफ्नो हुनु पर्यो नि त, होइन? अब कति पालिकाको कति छ भन्ने कुरा महत्त्व हुन जान्छ। तर यो देशभरि म नगरपालिका म छिट्टो छिटो भन्छु है तपाईँहरूलाई, विषयवस्तुमा मात्रै बोल्छु। तीन तहको सरकारको संरचना बनेपछि स्थानीय तहहरूले बाटो सबैभन्दा पहिलो विकासको आधार भनेको बाटै रहेछ। अघि पनि कोही साथीहरूले जोड्नुभयो, तर बाटो अब थुप्रै ठाउँ पुगिसक्यो, सबै अब घर बनिसकेपछि अरू संसारभरका मुलुकहरूमा चाहिँ बस्ती विकास हुन्छ, एकै ठाउँ हुन्छ, अनि एक ठाउँ बाटो र बिजुली पुर्याएपछि अर्को ठाउँ पुर्याइराख्नु पर्दैन। हाम्रो त एउटा अब त्यो खालको संस्थागत विकास छैन। हाम्रो एउटा घर उहाँ बन्छ, एउटा घर उहाँ बन्छ, एउटा घर उहाँ बन्छ। यहाँहरूले भने जस्तै हो, अहिले डुबान क्षेत्र माथि 1 नम्बरदेखि नै सिरानदेखि 3 नम्बरदेखि सबै डुबान क्षेत्र छ। कारण के छ, हामीसँग अलिकति पैसा छ, विगतका साथीहरूले ड्रेन बनाए, यता बनायो उता बनायो, त्यो मिल्दैन, त्यो टेक्निकल कुराहरू पानी बग्दैन, तथापि त्यसलाई व्यवस्थापन गर्ने कुरामा नगर लागेको छ। यसपालि खानेपानीसँग 1 अरब पैसा आउँदैछ, यो सरसफाइका लागि, यो व्यवस्थापनका लागिहरू पनि भनेर शीर्षक वाइज पैसाहरू विनियोजन भएको छ। नगरपालिकाले नै अब गर्ने कामहरू चाहिँ अलिक टेक्निकल हिसाबले व्यवस्थापन हुने हिसाबले गर्नुपर्छ भनेर हाम्रो प्रयास छ। आज बिहान पनि बिहानै छ 5 बजेदेखि पानी आइसकेपछि जेसिबीको फोनहरू यतिकै आएर हामी व्यवस्थापन गरिरहेकै छौँ। अब तपाईँहरूलाई म हामीले गरेका राम्रा कुराहरू यहाँ हाम्रो सर ए हुनुहुन्छ दाजु, हामीले गरेका राम्रा कुराहरू दुई चारवटा मेयरले छोडेका है, अघि सबै मेयरले सक्नु भएको छ, छोड्दै छोड्दैन वार्ड अध्यक्षले अघि सक्नुभयो, मेयरले छोडेका बिचका म तपाईँहरूलाई जानकारी गराउँछु। म व्यक्तिगत रूपमा किन गर्व गर्छु भने म अलिक बढी पालिकाहरूमा पनि सङ्घ पालिकाको सङ्घको सदस्य भएको नाताले अन्य पालिकाहरूमा पनि मैले हेरेँ, यो तटबन्धनको काम जुन भयो नि यसमा यो मानेमा हामी भाग 1 अरब बराबरको काम भयो। यता 5 किलोमिटर तटबन्धन भयो। रतुवा खोलाको कारणले अब पुरै सुरक्षित छौँ त नभनौँ, अझै केही केही ठाउँ बाँकी छ होइन, तथापि त्यसका लागि पनि गर्ने भनेर योजनाहरू माथि छुटिसकेको कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मावा खोलामा 3 किलोमिटर तटबन्धन भयो, हेर्नुहोस् है, यो खोला यति सुरक्षित भएको छ, यो सबैभन्दा महत्त्वपूर्ण काम यो विगतका वर्षहरूमा भएको छ, विगतको 2 वर्षमा। अब अर्को काम अघि शिक्षाको कुराहरूमा सबैको विकासका लागिको चासो लगभग एउटै एउटै हुन्छ, सबैले शिक्षाको कुराहरू उठाउनु भयो। दाई शिक्षा, प्रेम दाई शिक्षाको अध्यक्ष हुनुहुन्थ्यो होइन, तर लक्ष्मी सरले राजको कुरा उठाउनु, तपाईँहरूलाई त्यसको जवाब दिन्छु। शिक्षामा एकदमै धेरै काम भएको छ, यो मानेमा भएको छ। अघिल्लो मा तीन तहको सरकारको संरचना बन्दाखेरि ऐनहरू पनि बनेका थिएनन्। केही राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत केही भवनका पैसाहरू आए। भवन कसरी आयो भन्नुहुन्छ भने यहाँ एउटा 4 कोठे भवन 40 लाख आउँछ, अर्को भवन फेरि 40 कोठे 40 लाख अर्को 4 कोठे आउँछ। अब हामी आउँदा एउटा एउटा 4 कोठे बनाएको थियो, आएको वर्ष जम्मा 8-9वटा पार्न सफल भयौँ। अब इन्जिनियरहरूलाई बोलाएर छलफल गर्दा के भन्नुभयो भने होइन यो त कानुनले दिँदैन, यहाँ बनिसकेपछि अब फेरि अर्को भवन बन्नु पऱ्यो। अब त्यो एक त 4 कोठे फिनिसिङै भएको छैन, फेरि अर्को 40 लाख लगाएर अर्को सिर्जना गर्नुपर्ने। अनि यो कानुनी कुरा मिलाउँला, यो जेल गए हामी जाउँला, यो जहाँ बन्दैछ त्यसलाई थपेर सक्नुपर्छ भनेर अलिक बृहत मिटिङ गरेर इन्जिनियरसँग छलफल गरेर हामीले बनेका ठाउँमा सक्ने गरी विगतको वर्ष लगभग 4-5 करोडको नगरपालिकाको र सङ्घीय सरकारको गरेर 5 करोड जतिको काम बनेको छ। अब दमक नगरपालिका कुनै स्कुलमा, यो मैले हावा भाषण गरेर हिँडेँ होइन, यो म फेरि तपाईँहरूसँगै हुन्छु, अनुगमन निरन्तर गर्छु, हरेक एक दिन के अरे हप्तामा एक दिन शिक्षाको अनुगमन हुन्छ। अब सबै टिन यसपालि 17-18 लाख रुपियाँको टिन लाग्दैछ, कुनैमा टिन झुक्दैन, सबैमा पङ्खाको व्यवस्थापन छ, सबैमा सिसी क्यामेराको व्यवस्थापन हुन्छ। बाथरुम यसपालि आज मात्रै म बिहानको 6 देखि अघि 10-11 बजेसम्म शिक्षा समितिसँग बसेर शिक्षाका साथीहरूसँग बसेर छलफल गरेँ। मेरो पीडा व्यथा अब तपाईँहरूलाई मैले के भन्नु र, मैले कानुनले दिएर यहाँ उपमेयर नै है भनेदेखि बाहेक म कुनै पनि समितिमा चाहिँ आमन्त्रित भएर जानुपर्ने अवस्था छ। सायद म जतिको निरीह उपमेयर यो 753 पालिकामा कहीँ पनि छैनन् होला होइन, त्यो मेरो व्यथा मैसँग छ। तथापि म संयोजन गर्ने कुरामा जतिखेर जे आफ्ना भागमा पर्छ त्यो सकारात्मक हिसाबले लिएर गयो भने त्यो कुरा पनि राम्रो गर्न सकिन्छ भन्ने मेरो सोच छ। यसपालि 3.5 करोड पैसा जसले गरे पनि, यसो हेर्नुहोस् है, वार्ड सदस्यले गरे पनि, उपमेयरले गरे पनि, प्रचण्डज्यूले गरे, प्रधानमन्त्रीले गरे पनि जनताको पैसा हो, हामी प्रतिनिधि पात्र हो। तपाईँ म भनेको तपाईँ हो उपमेयर, प्रत्येकले हामीलाई जिम्मेवारी दिनुभएको छ, वार्ड अध्यक्ष भनेर जिम्मे दिनुभएको छ भने चाहिँ तपाईँहरूकै नेतृत्वमा हामी एउटा ब्रिजिङ गर्ने काम मात्रै गरेको हो। यसपालि त्यो मलाई मेरो विचारमा नगरपालिकाबाट छुट्टिएको 3 करोड पैसा शिक्षाका लागि छुट्टिएको छ। ठुलो पैसा शिक्षामा देखिन्छ तर तलबमा जान्छ, दसौँ करोड पैसा देखिन्छ, तलब भत्तामा गएको पैसाको कुनै अर्थ हुँदैन, त्यो सङ्घीय सरकारबाट आउँछ, यहीँबाट माध्यम भएर जान्छ। अब यो वर्ष यति काम भइसक्दाखेरि 5-6 करोडको काम भइसक्दा अब पूर्वाधारका लागि 1 रुपियाँ पैसा पनि अब हामीले टेन्सन लिनु पर्दैन। प्रेम दाईलाई ढुक्क भएर सुत्न म अनुरोध गर्छु। आज बिहान दमकमा कतिवटा कोठा बने, त्यहाँ कति सेट डेस्क बेन्च पाइन्छ। अघिल्लो वर्ष मैले उपप्रमुख कोषको पैसा सबै शिक्षामै लगानी गरेँ, काहीँ डेस्क बेन्च, काहीँ ढोका, काहीँ पानी, काहीँ के हो, यस्तै कुरालाई अब भवनहरू बनिसके, डेस्क बेन्च छैन, बोर्ड छैन, त्यसमा चाहिँ अब यो पावर पोइन्टबाट पनि गरिनुपर्छ भन्नका लागि अब शिक्षाको यो वर्ष अघि मेयर साहबले भन्नुभयो 5 क्लाससम्म फ्री, हामीले जम्मा अब शिक्षकहरू व्यवस्थापन गर्ने पैसा नगरपालिकाले दिने भनेर सबै गरेको छ। 21वटा स्कुल हुन् दमकमा, जम्मा 12,000 विद्यार्थी हुन् हाम्रो सामुदायिक विद्यालयहरूका। हिमालय माविमा 2500 विद्यार्थी छन्। हिमालय माविले चाहिँ पैसा लियो होइन, हामीले धेरैचोटि अनुरोध गऱ्यौँ, मैले पनि फोन गरेँ, त्यहाँ हाम्रो निवर्तमान मेयर साहब अध्यक्ष हुनुहुन्छ, मेयर साहब यो अध्यक्षज्यू नलिँदा हुँदैन भने पछि नगरपालिकाले दिएपछि फिर्ता गर्ने भन्नुभयो, अरू कुनै पनि स्कुलले लिएनन्। यसपालिको हामीले कार्यक्रममा अब पास भएर जान चाहिँ बाँकी छ, तर पनि तपाईँहरूलाई राम्रो कुरा सुनाउँछु म। अब मेरो मात्रै हिसाबले त्यहाँ पास भएर जाँदैन, अब सबै साथीहरूबाट बसेर हामी पास गर्ने हो। यसपालि हप्तामा एक बार चाहिँ यो किताब फ्री भनेर जुन काठमाडौँको नारा छ त्यो दिन चाहिँ नानीहरूलाई मोबिलाइजेसन डान्सिङ टिचर, मोबिलाइजेसन तिनै मिसहरूलाई पनि सिकाउने, त्यो धेरै चाहिँ दक्ष शक्ति परिचालन गर्ने होइन, उनीहरूलाई चाहिँ काउन्सिलिङ क्लास, उनीहरूलाई दुर्व्यसन विरुद्धको अभियानको क्लास, उनीहरूलाई डान्सिङ क्लास, उनीहरूलाई आध्यात्मिक क्लास, उनीहरूलाई त्यो टपरा बुन्ने, दुना बुन्ने, बाती बनाउने, उनीको स्वेटर बुन्ने, यी सब कुराहरू हामीले नीति कार्यक्रममा जोडेर अबको शिक्षा संस्कारसहितको शिक्षा अब धेरै ठाउँमा नगरपालिकामा पनि मैले तपाईँहरू जस्तै अन्य पनि जिम्मेवार व्यक्तिहरूलाई बोलाएर हामीले छलफल गरायौँ। संस्कृत शिक्षा जोड्न पाए हुन्थ्यो भन्नुभएको छ, त्यो पनि कुरा कोट गरेर लगेको छ। अब संस्कृत शिक्षा चाहिँ औषधि हो है, संस्कृत शिक्षा आवश्यक छ है भन्ने हिसाबले आध्यात्मिक शिक्षालाई पनि सँगसँगै जोड्नुपर्छ। अघि यहाँ पूजापाठका कुराहरू आए, अबको विकास कन्टिन्यू विकास चाहिँ गर्नु हुँदैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भवन टोल विकास संस्थाको भवन भन्ने खालको तपाईँहरू नारा नचलाउनु। टोल विकास संस्थाका फाइलहरू, किताबहरू, खाताहरू एउटा झोलामा कसैका घरमा राख्नुहोस्, तपाईँहरू मिटिङ आउनुहोस्, कसैको ठाउँ छैन नगरपालिकामा बस्नुहोस्, वाडामा बस्नुहोस्, त्यो वाडा तपाईँहरूकै हो, त्यो नगरपालिका तपाईँहरूकै हो, अन्य सामुदायिक भवनहरू प्रयोग गर्नुहोस्, यहाँ ज्येष्ठ नागरिक तपाईँहरूकै हो। यी सब कुराका म तपाईँहरूका लागि अनुरोध गर्न चाहन्छु। शिक्षामा ड्रास्टिक परिवर्तन हुँदैछ, तपाईँहरूले यो कुरालाई भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। केही कुरा छ भने तपाईँहरूले हामीलाई भन्नुहोस्। अघि दाइले भन्नुभयो भाइचारा बन्धुत्वको बारेमा गएको होइन, यो एउटा समिति छ। 28-30वटा क्राइटेरिया पुगेपछि त्यो माथि शिक्षाले नै शिक्षा समितिले निर्णय गर्छ, त्यो विधिसङ्गत गएको हुन्छ। त्यस्तो
त्यो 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 होइन सुन्नुहोस्।
किन एक नम्बरमा गयो, एक नम्बरमा ल्याब गएकै छैन, जाँदैन। यसपालि 2 number, 9 number, 2 number, 10 number, 3 number, 9 number, 4 number अलि टाढाको वार्ड, टाढाको वार्ड 7 नम्बर वार्ड अलिक नजिक छैन। अर्को वर्षका लागि यो बजेट आउँछ आउँछ आउँछ, भरोसा गर्नु। 1 नम्बर वार्डमा त अस्पताल पनि छैन, केही पनि छैन, त्यो दमक अस्पतालै नजिक छ, त्यसैलाई सञ्चालन गर्ने भनेको छ। तपाईँहरू सबै महिला दिदीबहिनीका प्रजनन उमेरका महिला दिदीबहिनीहरूको लागि अहिले प्रत्येक स्वास्थ्य केन्द्रहरूमा आइसकेको छ। हामीले सेनिटरी प्याड जोसुकै गरिब विपन्न एउटा त्यो एउटा स्वास्थ्यलाई ख्याल गरेर अहिले पछिल्लो समयमा क्यान्सर, पाठेघर क्यान्सर अलिक बढेको हिसाबले त्यो हेर्दा सामान्य कुरो छ, त्यसका लागि पनि 20 लाख रुपियाँ बजेट नगरपालिकाले विनियोजन गर्नुपर्छ। सबैले त्यो म्यानुअल बुकको आधारमा सेनिटरी प्याड लान पाउने हामीले व्यवस्था गरेका छौँ। प्रत्येक वार्डमा चाहिँ अब एकीकृत स्वास्थ्य सेवा प्रणाली हामीले जोड्ने हाम्रो जमर्को छ, यसपालि हामीले तयार गरेका छौँ। त्यहाँ होमियो सेवा पनि तिनैलाई कर्मचारीलाई तालिम दिएर अहिले अर्को फेरि त्यहाँ पद्धति विकास गर्ने हो भने एक त अहिले काहीँ कुनै कुनै प्राइमरी हेल्थ केयरमा महिनाभरिमा 50 जनाको तथ्याङ्क पनि छैन होइन। अब अलिक सानो एरिया भएको ठाउँमा 5 नम्बरको साथीहरू, 6 नम्बरको साथीहरू दमक अस्पतालै बढी गइदिनुहुन्छ होइन। अब यो प्रयास हो, नगरपालिकाको प्रयास छ यो सबै गर्ने। प्रत्येक वार्डमा कम्तीमा यो थेरापी पनि ती वार्डैबाट प्राइमरी हेल्थ केयरबाट सुरु गरिदिने भन्ने हाम्रो प्लान छ। अब प्रत्येक 15-15 दिनमा वाडामै चाहिँ अब विशेषज्ञ डाक्टरहरू पठाउने दुईचोटि भन्ने छ। हामीले ज्येष्ठ नागरिकहरूका लागि 68 वर्षभन्दा माथिका सबै नागरिकहरूका लागि वार्डलेबाट पाउने सुविधाहरू चाहिँ स्वास्थ्य सेवा जोड्ने भन्ने हाम्रो चाहिँ सोच छ। म यो कुरा पनि यहाँहरूलाई सेयरिङ गर्न चाहन्छु। थुप्रै कुराहरू हामीले सङ्घीय बजेटबाट केही परेका छन्, केही प्रदेश बजेटबाट पर्दैछन् होइन। हाम्रो पनि प्रयत्न छ, हामी पनि यो ठाउँ यो ठाउँ यो ठाउँ गर्न पाए बढी हुन्थ्यो भन्ने हुन्छ। बरु वार्डका साथीहरूलाई बढी आफ्नै वार्डमा आयो हुन्थ्यो भन्ने झगडा हुन्छ। मेरो लागि त 8 नम्बरमा भए पनि, 10 नम्बरमा भए पनि, 1 नम्बरमा भए पनि त्यहाँ काम भयो भन्ने कुरामा हामी अझ बढी चाहिँ खुसी हुन्छौँ। त्यसले गर्दा तपाईँहरूसँग नैराश्य पनि नहुनुहोस्। धेरै ठाउँमा अन्य वार्डमा छलफलमा यस्ता कार्यक्रममा जाँदा ठुलो छैन, जनताको त्यति ठुलो अपेक्षा छैन, नागरिकको अपेक्षा। थुप्रै ठाउँमा बत्ती, बिजुली बत्तीका साना साना समस्या तपाईँहरूले टिप्नुभयो, अहिले चोरीका सिसी क्यामेराका कुराहरू, सडक बत्तीका कुराहरू, यस्ता कुराहरूमा तपाईँहरू पनि सँगसँगै लागेर व्यवस्थापन गर्न सकिन्छ। 2-3वटा टोल विकासले पुगेको छ भन्नुहुन्छ, हामी अध्यक्षज्यू हामी आउँछौँ, तपाईँ भरोसा गर्नुहोस्। आउनु। अब पछिल्लो समयमा सबै ठाउँ एकै ठाउँ गर्न सकिँदैन। कति वार्डले त्यहाँ रङ्गेली नगरपालिका, केही नगरपालिकाहरूले प्रत्येक वार्डमा चाहिँ प्रशासनिक खर्च मात्रै जाने अनि एउटा वर्ष दुईवटा वार्डमा गर्ने सबै बजेट त्यहाँ हालेर अलिक देखिने काम, आउटपुट निक्लिने काम, ठुला ठुला कामहरू सबैले चाहेको छ अनि सबैले मागेपछि पुग्दै पुग्दैन। तपाईँहरूको यहाँ बढे रहेको बजेट सबै प्रत्येक टोल विकासले मा बन्न सकेन भने पनि मेरो छिमेकको टोल विकासमा बन्न सक्यो भनेर तपाईँहरूले चित्त बुझाउनुपर्छ। अर्को वर्ष मेरो टोल विकासमा ल्याउँ। यहाँ चाहिँ अलिक बढी समस्या छ, यहाँ ड्रेन निर्माण नगरी चाहिँ यहाँका चाहिँ पीडितै छन्। बरु अघि हाम्रो प्रेमचन्द्र भण्डारीले भने जस्तो मेरो बाटो अर्को वर्ष बनाउँला, म यता हिँडेर चित्त बुझाइरहेको छु, मेरोमा डुबान त छैन भनेर पनि तपाईँहरूले यो यहाँको वार्डको जनप्रतिनिधि साथीहरूलाई संयोजन गरिदिनु होला, हाम्रो अनुरोध छ। अब सबै काम गर्न सकिँदैन। यो जस्तो यो सामाजिकबाट गर्ने गतिविधिहरू थुप्रै हुन्छन्, यसपालि थुप्रै साथीहरूले यो तालिमका नाममा चाहिँ उपलब्धि भएन कि भन्ने यहाँहरूको भनाइ छ। कति चाहिँ उपलब्धि भएनन् पनि, तर कति त उपलब्धि पनि भएका छन्। एउटा मान्छे सिलाइ बुनाइमा जोडिदिएर बाँच्न सक्ने भएको छ। अस्ति 5 नम्बरमा हिजो होइन, अस्तिको दिन एउटा कार्यक्रममा गएँ, 5-7 जनालाई उहाँहरूले सिलाइ त्यो तान बुन्ने मेसिन त्यो तान दिन वितरण गर्नुभयो। यति गरिब परिवारका दिदीबहिनी थिए नि, जिन्दगीमा मलाई अरबौँ रुपियाँ दान गरेको भन्दा मलाई त्यहाँ खुसी भयो। वार्डकै कार्यक्रम हो, म गएँ, तपाईँ के गर्नुहुन्छ? म गिटी कुट्छु अब म यो तान बुनेर खान्छु, मेरो श्रीमान चाहिँ ठेला कुदाउनुहुन्छ, तपाईँ के गर्नु, मेरो श्रीमान चाहिँ टिनको छाना लाउनुहुन्छ, मेरो के छ, त्यस्ता त्यस्ता महिलाहरू पनि लाई पनि व्यवसायमा जोड्ने, उनीहरूलाई सिपबाट आर्जनसँग जोड्ने कामहरू नगरपालिकाले गरेकै छ। यसमा त यहाँहरूले सकारात्मक रचनात्मक सहयोग यहाँहरूको सधैँ रहिरहोस् गर्ने भनेर ठुल्ठुला बाटा सडक मात्रै नगरपालिकामा हुँदैन। नगरपालिकाको मेयरले उपमेयरले भन्दा एउटा कसैको पासपोर्ट बन्न सक्छ, एउटा कसैको राष्ट्रिय परिचय पत्र भन्न सक्छ। अघि उहाँले भने जस्तो राष्ट्रिय परिचय पत्र अब एक एक महिनाभित्रमा यो चाहिँ सिडिओ साहब नगरपालिकाहरू सबै कोअर्डिनेसन भइरहेछ। नगरपालिकामा आएर एक महिनाभित्रमा वार्डबाट यो चाहिँ वितरण हुन्छ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूका समस्याका लागि सदैव हामी चाहिँ अत्यन्तै स्वाभिमानीपूर्वक निरन्तर लाग्नेछौँ भन्ने कुरा म विश्वास दिलाउँदै तपाईँहरूको महत्त्वपूर्ण उपस्थितिको लागि तपाईँहरूको सम्बन्ध फेरि आज मेरो लागि रिनो भएको छ। म नआउनु भन्दिनँ, नगरपालिकामा आउनु। मैले सकेको काम तपाईँहरूका लागि म राति पनि नभनिकन समन्वय गर्ने माग्ने कुरा अब मसँग भएन भने मेयर साहब ल न हजुर गर्नु न 8 नम्बरमा। अघि यहाँ 8 नम्बरको अध्यक्षलाई भने त्यो हाम्रो आइतबारे स्कुलको नछुटोस् है, मार्नुहुन्छ मलाई, कुट्नुहुन्छ त आइत भनेर भने त्यो डेस्क बेन्चको लागि तपाईँ चिन्ता नगर्नुहोस्, भित्रको पङ्खा टेबलको लागि यो बनाउँ भने त्यसले गर्दा मेरो संयोजन हुनेछ। कति प्रदेश सरकारमा अस्ति हामीले लग्यौँ, जसले लगे पनि उयो यहाँ खालि हाम्रो अहिले चलन मैले गरेँ भनेर दगुरेर केही हुँदैन। तपाईँहरूले सबलाई छाम्नु भएको छ, हामी जनप्रतिनिधि भनेको गर्नकै लागि हो। त्यसले गर्दाखेरि अब यी विकास निर्माणमा तपाईँहरूको पनि उत्तिकै भूमिका हुन्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
छोटोमा यो गत वर्ष यही सार्वजनिक सुनवाईमा यही ठाउँमा उत्कृष्ट हुने दुईटा टोल विकास संस्थालाई हामीले सम्मान गर्छौँ भनेको थियौँ। यो छनौट गर्ने विषय चाहिँ हिजो हामी करिबन 3-4 घन्टा बस्यौँ, अलि जटिल पनि विषय रह्यो। 33वटा टोल विकास संस्था, सबै टोल विकास संस्थाहरूले काम गरिराख्नु भएको छ। तीमध्ये नि यसै दुईवटा त छान्नै पर्यो, नछाने त भएन, छान्नु पर्यो। त्यस कारणले के के विषयमा चाहिँ अलिअलि छनौटका मापदण्ड आधारहरू बनाउँ भन्ने हिसाबले हामीले अलिकति केही बुँदाहरू तयार गऱ्यौँ र त्यो बुँदामा तयार गरेर दुईवटा टोल विकास संस्थालाई हामीले उत्कृष्ट भन्यौँ तथा बाँकी 31वटा टोल विकास संस्था पनि काम गरिराख्नु भएको छ, उहाँहरूको पनि कमजोर छ भन्न खोजेको होइन। त्यो हिसाबले हामीले कम्तीमा यस वर्ष दुईवटा टोल विकास संस्थालाई अलिकति उत्कृष्ट भनेर केही सम्मान गरियो भने आगामी वर्षमा बाँकी टोल विकास संस्थाहरूले पनि त्यो बाटोतिर प्रयत्न गर्नुहुन्छ, अलिकति मोटिभेसन हुन्छ भन्ने हिसाबले हामीले यो यसपटक यो सुरुवाती गरेको छौँ। हामीले सुरुको पहिलो नम्बरमा के गर्यौँ भने बैठक र साधारण सभा नियमित भएको हुनुपर्ने भन्ने चिजलाई यो बुँदालाई अलिकति हेऱ्यौँ। दोस्रोमा ओडा भेलामा हामीले ओडाले बोलाएको टोल विकास संस्थाहरूलाई बोलाएको बेला उपस्थिति भएको विषयलाई पनि हेऱ्यौँ। तेस्रोमा टोलमा आफ्नै लगानीमा केही न केही रचनात्मक काम, अलि सुन्दर बनाउने काम, ब्युटिफिकेसन बनाउने काम टोल कति लागेको छ भन्ने विषय पनि हेऱ्यौँ। चौथो नम्बरमा सबैभन्दा बढी ओडा कार्यालयसँग मेरो टोलमा चाहिँ यो बाँकी छ, यो चाहियो, तपाईँले यो सहयोग गर्नु, अलिक कसले घचघचाइरहेको, ओडामा अलिक बढ्ता तागेता गरिरहेको भन्ने विषयलाई पनि हामीले एउटा चाहिँ मूल्याङ्कनको आधार बनाएको छौँ। अर्को नम्बरमा टोलमा गरेका कार्यक्रमहरू चाहिँ ओडासँग कति समन्वय भयो, ओडालाई कति बोलाइयो टोलमा गरेका कार्यक्रममा भन्ने गरेको कुरालाई पनि, जस्तो ओडा टोलले गरेको सरसफाइ, टोलले गरेको चाडपर्वको समय राखेर, दसैँ तिहारको समय राखेर शुभकामना आदान प्रदान गरेको कुरामा पनि ओडालाई कति चाहिँ खबर गरियो अथवा ओडा कति त्यहाँनिर चाहिँ जानकारी गराइयो भन्ने कुरा। वर्षमा एकपटक टोलले, धेरै टोलहरूले गर्नुभएको छ, वर्षमा एकपटक टोल विकास संस्थाले आफ्नो टोलमा रहेका टोलवासीलाई कुनै ठाउँमा लाने, घुमाउने, यसो रिफ्रेसमेन्ट गराउने त्यो कामलाई पनि एउटा चाहिँ टोलभित्रका टोलवासीहरूको एउटा चाहिँ जोडिने माध्यम र रिफ्रेसमेन्ट पनि हुने भन्ने हिसाबले त्यसो जोडियो। टोलमा अलिक बढ्ता सरसफाइ र सौन्दर्यतालाई ध्यान दिएको विषयलाई पनि जोडियो। तथापि यीसँग जोडिएका हाम्रा 33वटा टोल विकासमध्ये धेरै टोल विकासहरू संस्थाहरू हुनुहुन्छ, तथापि अलिक बढ्ता चाहिँ कुन चाहिँ हुनसक्छ त भन्ने हिसाबले हामीले अलि हाम्रो जनप्रतिनिधिको टिम बसेर यसलाई मूल्याङ्कन गर्दाखेरि हामीले यो पाएको छौँ। अरू टोल विकास संस्थाहरूले पनि निरन्तर काम गरिराख्नु भएको छ। औद्योगिक पर्यटकीय हरितनगर स्वच्छ सुरक्षित समृद्ध दमक, दमक नगरपालिका 8 नम्बर वडा कार्यालय, दमक झापा, कोशी प्रदेश, नेपाल। सम्मानपत्र श्री आइतबारे टोल विकास संस्था दमक 8 झापा, दमक नगरपालिका वार्ड नम्बर 8 मा रहेको टोल विकास संस्थाहरूमध्येबाट विभिन्न सामाजिक क्रियाकलापमा उत्कृष्ट कार्य गर्नुभएको हुँदा श्री आइतबारे टोल विकास संस्थालाई यस आब 80-81 को उत्कृष्ट टोल विकास संस्थाको रूपमा छनौट गरी यसै सम्मानपत्रद्वारा सम्मान गरिएको छ। नगर प्रमुख रामकुमार थापा, नगर उपप्रमुख रेगिना भट्टराई परसाई, वडा अध्यक्ष धर्मप्रसाद दाहाल, दमक नगरपालिका वडा नम्बर 8।
वास्तवमा नेपाल सरकारको बजेट बनाउने जो प्रक्रिया, जो पद्धति अङ्गीकार गरेको छ कि टोलको अध्यक्ष, सचिव, त्यस वडामा रहेका विद्यालयका प्रतिनिधिहरू, सामाजिक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू समावेश भएर वडामा, नगरमा अथवा केन्द्रमा पनि बजेट तर्जुमा गरे परम्परा अनुसार आज हामी दमकका दसैँवटा वडामा आगामी 81-82 को बजेट निर्माण तथा 80-81 को समीक्षा गर्ने क्रममा छौँ र त्यही अनुरूप आज हामी यस वडामा उपस्थित भएर छलफल गर्दैछौँ र आज यहाँहरूले बनाएको यो बजेट र बजेटको अधीनमा रहेर गरेको योजना अब भोलिसम्ममा नगरपालिका पुग्नुपर्ने, त्यसपछि उपमेयरको अध्यक्षतामा गठन हुने बजेट मसौदा समितिले त्यसलाई हेरेर कार्यपालिका बैठकमा पेश गर्ने र मेरो अध्यक्षतामा हुने कार्यपालिका बैठकले त्यसलाई अनुमोदन गरेर आगामी 9 गते हुने 81-82 को आर्थिक वर्षको नगरसभाबाट निर्णय गरेर आगामी भदौको दोस्रो हप्तादेखि यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा रहेको हुँदा आज यस वडामा तपाईँहरूसँग भेटघाट गर्ने, केही कुरा राख्ने जो अवसर मैले प्राप्त गरेँ, यसको लागि म वडा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद, आभार गर्दै तपाईँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। तपाईँहरूका समस्याहरू प्राथमिकताको आधारमा यो वर्ष के गर्ने के नगर्ने बजेटको परिधिभित्र रहेर तपाईँहरूले छलफल गरेर निर्णय गर्नुपर्ने भएको हुँदा त्यसमा हाम्रो उपस्थिति अनिवार्य नभए पनि हुन्छ, तर उपस्थित भएर हामीले केही कुरा राख्नुपर्ने, हाम्रा पनि तपाईँहरूसँग भेटघाट हुने, तपाईँहरूलाई केही कुरा भन्नुपर्ने मेरो पनि अलिकति मन भएको हुनाले मैले अध्यक्षलाई अनुरोध गरेँ। अध्यक्षले पनि अनुरोध गर्नुभयो, आउनुपर्छ भन्नुभयो। फेरि पनि तपाईँहरूसँग भेटघाट हुन त औपचारिक अनौपचारिक तपाईँहरूसँग बारम्बार भेट भइरहेको छ, तर यो दोस्रो वर्ष लागेर तेस्रो वर्ष लागेको बिचमा 2 वर्ष यो प्रक्रियामा भेला हुन सकिएन र आज पनि भेला हुँदा म अझै पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।